जानेछौँ सजिलो गरेर। आज हामीले कुनै त्यस्तो धेरै बढ्ता हाम्रो कहीँ हेर्नुहोस् त हलुङ्गो, त्यसै पनि हाम्रो चाहिँ शरीर पुरै हलुङ्गो भएको छ, महसुस गर्नुहोस्, पुरै महसुस गर्नु आफ्नो चाहिँ शरीरको याद। एकपटक लामो र गहिरो श्वास लिउँ, पुरै एकपटक लामो र गहिरो श्वास लिउँ र अब हामी आफ्नो आफ्नो आसन चयन गरौँ। एकदम घडी हेरी हेरी हामी 15 मिनट टक्क, बढी पनि होइन घटी पनि होइन, टक्क 15 मिनट हामी चाहिँ ध्यान गर्ने छौँ। ल अब हाम्रो चाहिँ समय सुरु भइसक्यो। सबैजनाले त सजिलो गरेर बसौँ, सबैजना सजिलो गरेर बसौँ, जसरी आफूलाई चाहिँ सजिलो लाग्छ। पुरै अब 15 मिनट है, अब 15 मिनट हामीले केही गर्नु छैन, केवल आफूलाई चाहिँ सुम्पने मात्रै हो। पुरै म केही होइन, कोही होइन, मलाई केही चाहिएको छैन भन्ने एउटा भाव राख्नु त अझै खुसी बढ्छ हामीमा। हाम्रो अपेक्षा, हाम्रो कामनाहरूलाई नै हो हामीलाई चाहिँ दुखी बनाउने। त्यसो भएको हुँदा पुरा आफूलाई एकदम खाली बनाउने, ल त एकदम केही चाहिएको छैन, अब खालि हामी बस्ने मात्रै हो। सबै अब समर्पण भाव पुरै चाहिँ अब उनै चाहिँ हरिले, उनै परमात्माले जे दिनुहुन्छ हामीलाई, जस्तो कृपा दिनुहुन्छ, जस्तो अब होइन आशीर्वाद, हामीलाई ध्यान लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, तर पनि अब हामी आफूलाई चाहिँ पुरै ध्यानको निम्ति समर्पण भाव चाहिँ गरौँ त पुरै। ल है त, पुराका पुरा आफूलाई है याद गर्ने, पुरै आफूलाई याद गर्ने, आफ्नो शरीरको याद पहिलाबाट याद गर्नु त। ल अहिलेसम्म हामी 33 जना छौँ है, सबैजना मित्रहरू 21 जनाले भिडियो खोलेको चाहिँ छौँ, अरू बाँकीले भिडियो खोल्न बाँकी हुनुहुन्छ। ल 21, 19 जनाले मात्रै खोलेको छ। ल अब बिस्तारै आफूलाई पुरै ध्यानको निम्ति पुरै समर्पण गरौँ। ल पुरै अब आफूलाई पुरै केही होइन कोही होइन भने सम्झिने, टक्क ध्यानमा बसेको मात्रै आफूले याद गर्ने। हात ज्ञान मुद्रामा, मेरुदण्ड सिधा, आँखा कोमल बन्द, पुरै आफ्नो याद, आफ्नो शरीर हेर्नु त स्थिर छ, शान्त छ। अब मनको पनि याद गर्नु त, मन खाली छ, मनमा कुनै पीर, चिन्ता, तनाव केही छैन। हाम्रो चाहिँ गुरुदेवले दिनुभएको विधिले हामीले त्यसलाई चाहिँ सबै हामीले त्यसलाई चाहिँ बाहिर निकाल्न सक्यौँ। आहा, हामीमा कति खुसी बढेको छ, प्रेम भाव बढेको छ, आनन्द बढेको चाहिँ छ। आफ्नो पुरै श्वासको याद गर्नु त, श्वास सामान्य भइसकेको छ, आफै श्वास आइरहेको छ, आफै गइरहेको छ, हामीले लिनु परेको छैन, त्यसलाई स्वतन्त्र रूपमा छोडिदिने। बिस्तारै आफ्नो चाहिँ अनुहारको याद गर्ने त, अनुहार हाम्रो धपक्क बलेको चाहिँ छ, आँखा बन्द छ। अब त्यो बन्द आँखाले देखिने अन्तर आकाशको याद गर्ने, माथि आकाश, तल आकाश, दायाँ आकाश, बायाँ आकाश, अगाडि आकाश, पछाडि आकाश। हेर्नु त, आँखा बन्द गर्दा देखिने त्यो आकाशको याद गर्ने, आहा कत्रो छ त्यो, कति विराट छ, कति विशाल छ। र त्यो आकाशभित्र म ध्यान गरिरहेको चाहिँ छु। आफूलाई पुरा आफ्नो होस, आफ्नो चेतनालाई पुरै जागृत बनाइराख्ने। र अब यो ध्यान नै त्यस्तो चाहिँ विज्ञान हो जसबाट हामी खुसी प्राप्त गर्न सक्छौँ, आनन्द प्राप्त गर्न सक्छौँ, प्रसन्नताको महसुस गर्न सक्छौँ र त्यति मात्रै होइन, हामी चाहिँ सारा यो भवसागरबाट पार तर्नको निम्ति परमात्मासँगको चाहिँ एकाकार हुने पनि त्यही ध्यान हो। र ध्यान भनेको विज्ञान हो। ध्यान भनेको कुनै गर्नु होइन, नगर्नु हो। बिस्तारै आफ्नो याद र मनमा नै आफूलाई भन्ने, पुरै म खुसी छु महसुस गर्ने, म खुसी छु, म शान्त छु, मलाई गहिरो ध्यान लागेको चाहिँ छ महसुस गर्ने, ध्यान पुरै लागेको महसुस गर्ने, ध्यानकै ध्यान गर्ने, आज अरू केही नगर्ने, पुरै ध्यान, ध्यानकै ध्यान, पुरै मलाई गहिरो ध्यान लागेको छ नि छ मनमा नै भन्ने, पुरै त्यो भावमा गहिरो ध्यान लागेको चाहिँ छ, मलाई गहिरो ध्यान लागेको चाहिँ छ महसुस गर्ने। आफूलाई गहिरो ध्यान लागेको जब हामी महसुस गर्छौँ तब आफूमा पुरै त्यो खुसी, त्यो आनन्दको महसुस हुन्छ। र यही आनन्दमा आफूलाई एकछिन एकाकार गर्ने, आनन्द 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 आनन्द, हरि ओम तत् सत्।
सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, यो होइन जो चर्म चक्षुले देख्ने, उही छ व्याप्त कण कण अकणमा, चैतन्य तेस्रो आँखाले देख्ने, चैतन्य तेस्रो आँखाले देख्ने। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, आफ्नो हातका औँलाहरू बिस्तारै चलाउँ, गोडाका औँलाहरू बिस्तारै चलाउँ र शरीरलाई थाहा दिउँ कि हामी अब ध्यानबाट बाहिर आउँदैछौँ भनेर शरीरलाई थाहा दिउँ। जो जो मित्रहरू उभिइरहनु भएको चाहिँ छ, अब बिस्तारै आफूलाई होसपूर्वक सजगताका चाहिँ साथ सजिलो आसनमा राखौँ,
पूर्ण पर्छ, पूर्ण पर्छ। खुसी
सजिलो आसनमा राखौँ।
खुसीमा खोज,
आँखा बन्दै रहोस्।
जीवनमा खोज।
मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ।
खुसी भएर खुसीमा खोज, जिउँदो
मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। एकछिन याद गरौँ, आफूलाई सजिलो महसुस गरौँ।
उही भेटिन्छ। अति नै सस्तो छ सस्तो,
अब बिस्तारै आफ्नो चाहिँ श्वासलाई
सस्तो छ सस्तोमा,
लामो र गहिरो बनाऊ। 3 पटक लामो र गहिरो श्वास लिउँ,
खोज। अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो।
3 पटक। कोही मित्रहरू अब भिडियो नखोलिकन शवासनमा हुनुहुन्छ भने पनि आफूलाई सजिलो आसनमा राख्नुहोला, दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले। अब बिस्तारै आफ्नो याद पुरै याद गर्ने ल, पुरै। अब हामी
जीवनमा
ध्यानबाट बाहिर आउँदैछौँ, त्यसको निम्ति आफूलाई पुरै तयार गर्ने। अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ, सबैले एकैसाथ, सबैले गरौँ।
खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सबैको हृदयमा उही भेटिन्छ। अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो छ सस्तोमा खोज। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, यो होइन जो चर्म चक्षुले देख्ने, उही छ व्याप्त कण कण अकणमा, चैतन्य
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ।
आँखाले देख्ने।
र अब सँगसँगै गुरु वन्दना गर्नेछौँ हामी।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ र अत्यन्त अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठेर दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ। अब त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै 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 आँखामा विसर्जन गरौँ र अनि त्यो हत्केलामा आँखा खोल्दै हत्केलाको स्थिति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरि ओम। यहाँहरू सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ।